नि तपाईँहरूको कान, तपाईँहरूको त्यो मरेको आत्मालाई जगाउन आएको हो। कुरो बुझ्नुभयो? तपाईँहरू जिउँदो लास हो। कहिलेसम्म जिउँदो लास भएर अर्काको चाकरी गरेर नमस्ते गरेर हिँड्नुहुन्छ? मैले कतिपल्ट भने, नाना पाटेकरले भन्छ नि, सुबह उठो भिड खाए किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा मर चुका है, तुम्हारा अंदर का इंसान मर चुका है, तुम जिउँदो लास हो।
युगको माग बुझेर तिमीले अभियान चलायौ, नेपाल भन्ने देशको हाम्रो जग नै बनायौ।
म तपाईँहरूको लागि हर दिन, हर समय, हर सेकेन्ड म तपाईँहरूकै पीडाको लागि म छटपटिएर हिँडेको छु।
जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, जे भनुन् सोचुन् दुष्टले यहाँ स्वाधीनता झुक्दैन, बगेको रगत देशको लागि कदापि सुक्दैन।
यो व्यवस्था परिवर्तन गरौँ। 5%मा तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले।
योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, योगदान तिम्रा अजर अमर जाँदैनन् मरेर, श्रद्धा सुमन अर्पण गर्छु स्मरण गरेर। जुन राजनीतिले ती इतिहासका निर्माता, देशका सर्जक, संसारमा एउटा देशलाई उभ्याउने महान व्यक्तिलाई अवमूल्यन गर्छ, बिर्सिन्छ, त्यो देशको अस्तित्व धरापमा पर्छ पर्छ।
मेरो यस्तो गरेर म हिँड्नुभन्दा तपाईँहरू उहाँ तलतिर यता गएर पहेँलो लुगा लगाएर बस्नुहोस्, नजिक छ, नजिक छ, यहाँ छ। बुद्धम शरणम गच्छामि भनेर त्यहाँ जानुहोस्। तर त्यो गर्दा पनि मारवाडीले तपाईँहरूको घर जग्गा जमिन छोड्नेवाला छैन, छैन। तपाईँहरूले भोट हालेर पठाएका नेता होइनन् केपी ओली, हो कि होइन? तपाईँहरूले भोट हालेर पठाएको होइन प्रचण्ड, तपाईँहरूले भोट हालेर पठाएको होइन शेरबहादुर माधव कुमार नेपाल। भनेपछि आज उनीहरू माथि बसेर के गर्दैछन् तपाईँलाई थाहा छ? हिजो मात्रै प्रधानमन्त्री केपी ओली के भन्दै थिए? एकजना मान्छे ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर भन्छ, समुदाय लक्षित मारवाडी मारवाडी भन्छ।
राजालाई त्यहाँभित्र सिद्ध्याउने अनि त्यो राजालाई कसले सिद्ध्याएको भन्ने कुरा भन्न पनि नसक्ने।
यति मात्रै सोचिदिएको भएदेखि पनि आज नेपाल 25 खर्बभन्दा सार्वजनिक ऋणको भारी बोकेर हाम्रा देशका ठुला ठुला पदमा बस्नेहरूले नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने र रकम खाने, जापानको नारिटा विमानस्थलमा नेपालीलाई बेच्न मन्त्री आफै जाने, सरकारी जग्गा हडपेर आफ्ना आफन्तहरूलाई बाँड्ने, कुनै व्यक्ति विशेषको स्वार्थको लागि प्रधानमन्त्री कार्यालयले कुनै अमुक कथित सञ्चार विज्ञको हतियार बन्ने यस्तो निर्लज्ज काम हुने थिएन। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ। त्यसै कारण पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र, अखण्ड र स्वाभिमान नेपालको जुन जग बसाल्नु भएको थियो, आज प्रत्येक देशभक्तहरूले त्यो जगलाई भत्किन नदिन ती जगका इँटाहरू कुनै दारा र नङ्ग्राले लुचे जस्तै गरेर हाम्रो देशलाई सर्वनाशतिर जान नदिन एक भएर अगाडि बढ्नुपर्ने दिन आए जस्तो मलाई लाग्छ। यदि कोही पृथ्वीनारायण शाहको एकीकरणको अनुयायी हो भने राजनीतिक दल, व्यक्ति, विचार, सङ्गठन त्यो माध्यम मात्रै हो। त्यसले देशको सर्वोपरि हितमा काम गर्नुपर्छ। जुन दिन जुन घडी त्यसले त्यो काम गर्न छोड्छ, त्यो दिन त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्नु पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए। आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ। मलाई लाग्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रतिको यो सच्चा श्रद्धाञ्जली हुनेछ। मेरा कुरा सुनिदिनु भएकोमा धन्यवाद। आयोजक भरत बस्नेतजीले सदा सर्वदा यो काम गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन्छु। नेपाल पर्यटक मञ्चले मलाई यी दुई शब्दहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अहिले जुन प्रकारको स्थितिको सामना गरिरहेको छु, प्रत्येक घडी र क्षण मेरो लागि धेरै चुनौती भएर आइराखेको हुनाले समयको म एकदमै चापमा छु। मैले अरूका विचार सुन्न नसक्ने अवस्था आएमा यहाँहरूले अन्यथा ठानिदिनु हुने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नाम बदनामका कुराहरू त्यहाँभित्र भए। अब दरबार एउटा दुर्लङ्घ्य पहाड जस्तो भयो, दरबारभित्र बस्ने राजा दुरूह जस्तो भयो, अन्त्यमा त्यो राजालाई पनि तीभित्र सिद्ध्याउने काम भयो। यो कसले गरेको भनेर सोध्न सक्ने सम्मको हिम्मत पनि हामीसँग रहेन। दुर्भाग्यले ती सबै राजावादी भनिन्थे। आफ्नो राजालाई त्यहाँभित्र सिद्ध्याउने अनि त्यो राजालाई कसले सिद्ध्याएको भन्ने कुरा भन्न पनि नसक्ने, यो खालको प्रवृत्ति लिएर हिँड्नाले आज तै चुप मै चुपको स्थिति आयो। अब अहिले पछुतो त मान्छन् नेपालीहरू, तर उनीहरूले योभन्दा पनि डरलाग्दो पछुतो सामना गर्नु पर्ने दिनहरू बाँकी जस्तो मलाई लाग्छ। यदि त्यो दिनबाट मुलुकलाई बचाउने र आफू बच्ने हो भने हामीले अलिकति हिम्मत गर्नुपर्छ। अहिले भनेको कसैले पनि विवेक प्रयोग नगरेको स्थिति जस्तो मलाई लाग्छ। अहिले पनि नेपालीहरू आफ्नो स्वार्थमा हिँडेका छन्। कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य बनाए जस्तो मलाई लाग्दैन। सबैसँग डबल स्ट्यान्डर्ड जस्तो लाग्छ मलाई। एउटै स्ट्यान्डर्ड भएको नेपाली त मैले देखेकै छैन। यो चरित्र कहाँबाट आयो त? यसपछि हामीहरू यो ठाउँमा आइपुगेका छौँ। अब कसले कसलाई दोष लाउने त, कसले कसलाई के भन्ने भन्ने कुरा भन्न कोही पनि सक्दैन, नभन्ने कुरा भन्नुको केही पनि अर्थ छैन। हाम्रो भरत बस्नेत 32 वर्षदेखि यो गरिरहनु भएको छ। मैले एकपल्ट सोधेँ, अङ्कल 40-50 लाख त सक्यो होला नि अहिलेसम्ममा, होइन भनेर सोधेँ मैले। 40-50 लाखले मान्ला र भन्नुभयो। अब यहाँ कार्यक्रम गर्छन्, भरत अङ्कलको धेरै त सक्नुहुन्न, मकै भटमास एउटा मोमो सोमो के खुवाउनुहुन्छ, अनि त्यो टन्न खान्छन्, ऊ त्यहाँ पुगेर मरो दरबारिया भन्छन् र हात यसो गरेर अगाडि जान्छन्। ल यो छ हाम्रो चरित्र। अब यो भन्यो भने यति रिस उठ्छ, यति रिस उठ्छ, खुसी भनेको कोही पनि हुँदैन। अब यसरी रिसाएर त काहीँ पनि पुगिँदैन। कुनै हिम्मतिलो छोराले यो कुरा भन्छ भने यो कुरामा सच्चाइ छ कि भनेर फर्केर पनि हेर्नु पर्यो। कहाँ गडबडी भएको त? काहीँ न काहीँ त गडबड भएको छ। मैले भन्ने गरेको छु, अमेरिकाभन्दा चाहिँ जेठो देश हो यो। 1776तिर अमेरिका बन्न थाल्यो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कान्तिपुर जितेर राजधानी बनाएपछि यसको निर्माण प्रक्रिया अगाडि बढ्यो। तर आज हामी भुटानसँग भूकम्प पर्दाखेरि आर्थिक सहयोग माग्ने देश भएका छौँ, जबकि त्यो भुटानलाई मकै भुटेर खान सिकाउने, खाट बनाउन सिकाउने, पशुपालन गर्न सिकाउने यिनका नेपालीहरू थिए। अस्ति भुटानका राजा यहाँ आए, सारा यहाँका गण्यमान्य गरेर भुटानी राजालाई जय जयकार गरे, ढोगे। आफ्नो राजालाई वंश विनाश गर्ने, दुध कार्ने, पराया राजालाई ढोग्ने झुक्ने यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो, यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन्। राहुलजी, राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। होइन, के खाँदा यस्तो सोचाइ आउँछ? मलाई अचम्म लाग्छ। त्यसकारण मैले तीन चारवटा बुँदाहरू भन्ने गरेको छु। यही प्राङ्गणमा पनि ती बुँदाहरू मैले भन्ने गरेको छु। पहिलो बुँदा भनेको चाहिँ दुनियाँका राष्ट्रहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, इटाली कसरी बनेको, रसिया कसरी बनेको, अमेरिका कसरी बनेको, चाइना कसरी बचेको, भारतै कसरी बनेको। 500 राज्यहरू थिए त्यहाँ। ब्रिटिस साम्राज्यले एकपछि अर्कोलाई जित्ने क्रममा विशाल भारतको निर्माण भएको। पछि हैदराबादको विद्रोह हुँदाखेरि, काश्मीरको कुरा हुँदाखेरि त हाम्रो नेपाली सेना पनि त्यहाँ जोडिएको छ। त्यो गरिगरिकन त्यो देशलाई जोडियो। यसले के देखायो भने काहीँ साम्राज्य विस्तारले, अघि साम्राज्यको पनि कुरा आयो, काहीँ साम्राज्य विस्तारले पनि देश बन्दो रहेछ। कोही सामन्ती राजाले ठुलो राजा हुने क्रममा पनि देश बन्छ। पिटर the great भन्छन् रसियामा, पिटर महान भयो नि त। पिटर जसले रसिया बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको, तर म असफल भएँ। यो कोही मान्दैन। कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति। त्यसकारण पहिलो कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रहरू कसरी बनेका हुन्छन्, राष्ट्र बन्ने प्रक्रिया के छ। अब यी नेपालको कुरा गर्दा, पृथ्वीनारायण शाहको कुरा गर्दा पनि वास्तवमा पृथ्वीनारायण शाह ठुलो नेपाल बनाऊ भनेर अगाडि लागेको होइन। पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हो भनेर अगाडि बढेको। सुरुवात यस्तो थियो। जब पृथ्वीनारायण शाहले कान्तिपुरसम्म आफूलाई किर्तिपुरसम्म ल्याइसकेपछि अङ्ग्रेजहरू सिन्धुलीगढीमा आए। यहाँ आउनको लागि, यहाँका राजाहरूलाई सघाउनको लागि। त्यसपछि पृथ्वीनारायण शाहले त्यहाँ उनीहरूलाई प्रतिकार गर्नु पर्यो। यता मकवानपुर जितिसकेपछि मीर कासिम पनि त्यहाँ आएका, त्यो अनुभव पनि थियो उनलाई। त्यसपछि पृथ्वीनारायण शाहको चेतनामा परिवर्तन आयो। ओहो, यो गरे भनेदेखि त यो देश त थाम्न नसकिने रहेछ, यसलाई थाम्नको लागि त हामीले अर्कै तरिकाले सोच्नु पर्दो रहेछ भन्ने चेतना त्यहाँबाट आइसकेपछि ठुलो राज्यको राजा हुने पृथ्वीनारायण शाहको चेतना देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भइसकेपछि आजको नेपालको प्रारूप खडा भएको भन्नु पर्थ्यो यो। तर कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हाहा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने, यस्तो धन्दा गऱ्यौँ हामीले। त कसैले पनि त्यो ज्ञानको जुन एउटा पद्धति हो त्यो पद्धतिलाई अपनाउनै सकेन। कोही गुणगान मात्रै गाउने, कोही दुत्कार्ने मात्रै, कसैले यो साम्राज्यवादी विस्तार हो भन्थे। अब साम्राज्य भनेको के हो त? लेनिनले भनेका थिए साम्राज्यवाद भनेको त पुँजीवादको उच्चतम रूप हो। यदि त्यो हो भने नेपालमा त पुँजीवाद अहिले पनि आइरहेको छैन, अनि यो कसरी साम्राज्यवाद हुन्छ? यो पनि हो भनेर हिँड्यो गाँठे यो देशको मान्छे। आश्चर्यचकित भए बन्धु। यो प्रक्रिया पार्टीभित्र पनि छैन कि, प्रशिक्षणको पद्धति त्यहाँभित्र हुँदैन कि, के हो यो? मलाई आश्चर्य लाग्छ कि राजाको जय जयकार गरेर, हाकिमलाई ढोगेर, कम्मर भाँचिने गरी झुकेर समस्याको समाधान हुन्छ र भने? त्यसरी हुन्थ्यो भने त राजतन्त्रै जाँदैन थियो, वीरेन्द्रको वंशविनाशै हुँदैन थियो, हामीहरू यस्तो माग्ने नै हुँदैन थियौँ। अब उठ्ने बेला भएन। पृथ्वीनारायण शाहलाई भनेको हामीले यहाँबाट इन्धन लिने हो कि इनर्जी लिने हो, यसलाई एउटा ज्योति, एउटा आलोकको विषयवस्तु बनाउने हो। त्यो गर्ने हो भने यस्तो कार्यक्रमको अर्थ हुन्छ, अन्यथा त्यसको के अर्थ हुन्छ ल मलाई भन्नु त। हामीले जति गरे पनि त्यहाँबाट परिणाम आउँदैन।
बरु बिग्रिन्छ, सप्रिँदैन। त्यसकारण राष्ट्र निर्माणको प्रक्रिया, यो राष्ट्र कसरी निर्मित भएको र पृथ्वीनारायण शाहको के भूमिका रहेको, त्यसपछि भारदारहरू किन लड्न थालेका, कोत पर्व किन भएको, नेपाल अङ्ग्रेज युद्ध किन लड्नु परेको, सुगौली सन्धिको अन्तर्य के हो, जो 1950 को ट्रिटीसम्म आउँदाखेरि कहाँ पुग्यो र अहिलेका शासकहरूले त्यसलाई महाकाली, अप्पर कर्णाली, अरुण 3सम्म ल्याउँदासम्म के कस्ता खेलबाडहरू गरे, यसलाई हामीले क्रमागत रूपमा जोड्नुपर्छ र एउटा संश्लेषित दृष्टिकोण बनाउनुपर्छ। हो, त्यो लिएर चाहिँ हामीले भविष्यको बारेमा सोच्नुपर्छ। अब यो अन्ठसन्ठ कुरा गरेर के हुन्छ अहिलेको जमाना भन्नु त, एउटा बुझ्नुपर्ने पाटो यो। त्यसपछि हिन्दुत्वको कुरा, असली हिन्दुस्तानको कुरा इत्यादि कुराहरूमा पनि मैले बहस गरेको सुन्छु। असली हिन्दुस्ताना भनेको त हिन्दू धर्मको कुरा होइन कि त्यो। असली हिन्दुस्ताना भनेको यो भूगोल चाहिँ भर्जिन ल्यान्ड छ, यहाँ कुनै किसिमको हस्तक्षेप र आक्रमण भएको छैन, यसको भर्जिनिटीलाई अक्षुण्ण राख्नुपर्छ।
त्यो जिउ पनि ऊ हुन्छ, कति हुनुहुँदो रहेछ हेर्नु।
हात माथि उठाउँ।
ल अब हात पनि उठाउनुहोस् त, कति हुनुहुँदो रहेछ। हात त धेरै रहेछ दाजु, अलिक जिउ पनि तग्रियो होइन। ल उपस्थित सम्पूर्णमा नमस्कार छ।